नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। सो म चाहिँ अहिले बोबाङमै छु अनि बोबाङमा ठुलो पानी परिराखेको छ। सालाहरू पनि पुरै सुक्खा भएर बसेछन्।
आराम। के छ यसो हस्पिटलमा डाडुडल भेटेको बिरामीहरू छैन न यसो बुर्तिवाङ जानुभयो।
के खाँदै हो साला? छन् छन् छन्, बुर्तिबाङ पठाउनु पर्ने छैनन् अहिले, एउटा चाहिँ भर्ना गरिराखेको छौँ। अनि पुरै रोता खाँदै हो, भात सात खाइएन?
हजुर।
छन् भने यसो फेरि बिरामी नभए बिरामी
छैन भएपछि म कल हानिहाल्छु है, मसँग नम्बर छ तिम्रो।
बुर्तिवाङै फेरि
अनि अरू के छ, कस्तो चलिरहेछ त व्यापार व्यवसाय?
यस्तै छ।
केटाहरूको सुक्खा भएछ है पानीले गर्दाखेरि।
आराम बाटो मान्छेहरूकै
ल केही भन्न छ अर्जुन, भनिदेऊ न तिम्रो फलोवर्सहरूलाई।
अहिले त केही भन्दैन, त्यही हो, सबैजना भेनाजुलाई सपोर्ट गर्नु होला।
अँ यस,
माया दिनु
भ्लग
thank you.
होला।
ब्याक टु ब्याक आउँछ होइन रे भेनाको, त्यही हो।
हो thank you. ल है त, मौसम चाहिँ यस्तो छ।
ल डाडुडल भेटेकाहरूलाई यसो लग्न पलक्कै भेटाएको छु यार।
ल है, आयो भने म फोन हानिहाल्छु है। अनि मौसम चाहिँ यस्तो खराब चलिरहेछ। अनि कन्टिन्यू पानी परेको लगभग कति 3 दिन जति भइसक्यो। अनि ढोरपाटनमा चाहिँ हिउँ परिरहेछ। सो हामी जान पाइएन, अभागी खप्पर। अनि म चाहिँ अब निस्केको ड्युटी। सो ए बिचराले कपडा पनि नलाइकन आएछ, अनि जाडो त भइहाल्छ नि, मर्ला कि भन्नुपर्ने। पानी चाहिँ परिरहेछ, अहिले चाहिँ झिमझिम परिरहेछ। अघि चाहिँ यस्तो भलै बग्ने टाइपको ठुलो पानी परिरहेको थियो। सो पानी पर्दा झनै सुन्दर देखिन्छ गाउँहरू। स्टे सेफ गाइस, सबैजना सुरक्षित रहनु होला, त्यही नै छ होइन। अब म चाहिँ छाता ओढेर सरर लगाएर ड्युटी गइन्छ, त्यही नै है त। To be continue guys, video अन्तिमसम्म हेर्दिनु है। हामी चाहिँ यहाँ यो ओहो केटाहरूको गाडी पानीमा पनि कुदिरहेछ है, गाडी चाहिँ कुदिरहेछ। हामी चाहिँ छाता ओढेर सरर अफिस जाँदैछौँ। सर यता हेरिदिनुहोस् न,
हजुर
एक नजर यता लगाइदिनुहोस् न। 3-4 दिन भएर अग्लार पानी परेको खतम पारिरहेछ हामीलाई चाहिँ, पानीले बडो डिस्टर्ब गरिरहेछ। सो हेलो साउनी, के हुँदैछ ढोकामा बसेर? हतार हतार भित्र दौडिनुहुन्छ त। ओहो कस्तो दामी देखिन्छ है। हामी जानुपर्ने चाहिँ ओ यहाँ है त, अब अफिस चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट है। देखेको मायालाई धेरै भो आजैदेखि हेरेको धेरै भो बोलाई बोलाई त। वाउ, जौहरू पाकेर लतरम्म परेको है, यो चाहिँ खतरा भएको छ, दामी। नदेखेको मायालाई धेरै भो आजै देखेँ। जाउँ सर, के छ तपाईँको फलोवर्सहरूलाई दुई शब्द भनिदिनुहोस् न यता फर्केर।
बन्द गरौँ, बन्द गरौँ,
हजुर
बन्द गरौँ।
बन्द गरौँ पो भन्नुहुन्छ त झन् यार। फर्की के बनाउँछन्? ल यस्तो पानीमा पनि यस्तो काम चाहिँ गरिराखेका हुन्छन् है
त्यहाँनिर
अहिले
पौरखीहरूले चाहिँ काम। मिस्त्री केरसिङ मिस्त्री नाम चलेको, अनि उता ब्लक उडुकको साउ
मिस्त्री नाम चलेको।
भिआइपी मिस्त्री
है त। ल यो मसिना केटाहरूलाई काम गराउनु भएन के? मसिना केटाहरूलाई काम गराउनु भएन नि
अब नगर भनेको त मान्दैन त खरानी।
हो।
यो त बाल श्रम शोषण, यो त बाल श्रम मजदुर
श्रम शोषण भयो त। कति पैसामा गरेको छौ?
होइन, कहाँ होइन, भाडा दिनेलाई लागेको होइन। अब आउँछन् नगर भनौँ।
हामी जतिको मान्छेले यिनीहरूलाई काम गराउनु लाग्यो नि त। यो ब्लक उद्योग है यहाँ, यो चाहिँ हाम्रो 8 नम्बरको ब्लक उद्योग यस्तो छ काम चाहिँ। त हामी चाहिँ उताको मोटरबाट छोडेर यता आएको छौँ। यताबाट चाहिँ हाम्रो स्वास्थ्य संस्था अलिअलि देखेको रहेछ, अलिअलि जान्छ, त्यहाँबाट जान्छ। सब जताततै लतरम्म जौँ पाकेको छ है अहिले चाहिँ, त्यही नै हो। अनि यहाँ बच्चा बच्चीले काम गर्दो रहेछन्, अनि गरम नै भन्न लाग्यो हामी चाहिँ।
हुँदैन केटाहरू गाडीमा चढ्ने
आखिर यिनीहरूले एउटा ब्लक उठाउने होइन, फकटमा फल्नाले काम गरायो भने म त्यो।
भन्ने हो त्यो त त्यो।
जा चल भाग केटा हो।
चल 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 भाग।
ओए केरसिङ साहबलाई त निधाएर हेर्नुभयो त सरले त।
तिनमाथि धेरै रिसाएको छन् के
किन रिसाउनु भयो? यता फर्केर भनौँ न।
खै किन थाहा छैन के होइन डाक्टर भाइ?
यहाँ थाहा छैन,
माया गरेर हेर्दा पनि रिसाएकै छन्।
माया गरेर हेर्नु भएको अरे।
ल जाम त होइन
कति सय ब्लक?
100
100 ब्लकले बन्छ टोइलेट? ल 100 ब्लकले टोइलेट बन्छ है।
तपाईँ आफूले बनाउने हो?
100 ब्लकको चटक्क घर
छन् के मिस्टर
नै तपाईँ भनेको।
अगाडि टोइलेट बनाउनु छ भने चाहिँ उहाँलाई सम्झिनु होला है त।
टोइलेटमा आफै बनाउनु।
ब्लकको चिटिक्क परेको घर अनि त्यो चटक्क परेको टोइलेट बनाउनु मन छ भने उहाँलाई सम्झिनु होला। अनि टोइलेटको सामग्री जस्तो ढोका बनाउनु पऱ्यो होइन, अनि घरहरूको झ्यालहरू बनाउनु पऱ्यो, अथवा तपाईँलाई फर्निचरको घरको लागि चाहिँ एकदम राम्रो राम्रो सामानहरू चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गर्नु होला, केरसिङलाई है त। उहाँको चाहिँ ठ्याक्क उता 8 नम्बरकै इन्डिङ पोइन्टतिर छ उहाँको चाहिँ के अरे फर्निचर। ल है त, धन्यवाद हामीलाई गइयो है त।
ल धन्यवाद डाक्टर भाइहरूलाई।
क्यामराम्यान अगाडि लागेपछि बल्ल सर बोस आउने हो कि पछाडिबाट टक्क मालिक।
ल ल बन्द गर्नुहोस्।
ल हामी चाहिँ अफिस पुग्यो, पानीले कुट्यो तर हामी छाता ओढेको कारणले गर्दाखेरि मजाले आइपुग्यो। बर्खा सिजन लागेपछि यस्तो हुन्छ, माथि माथि हरियाली छ। सो त्यही नै है त, बोबाङ स्वास्थ्य चौकी।